सम्मानीय सभामुख महोदय, मैले मेरो क्षेत्रमा एक सुर्खेतको एउटा पुरानो बाटोको विषयमा मैले कुरा उठाउन लागिरहेको छु। बजेटको किताब हामीले ढिला प्राप्त गऱ्यौँ। सुर्खेतको क्षेत्रमा एको पर्ने जहरे, शिवनगर, गुमेचुली, चोल्पा हुँदै राकम जोड्ने सडक लगभग 16-17 वर्ष अगाडि त्यो बनेर 79-80 को बजेटमा 40 करोड रुपियाँ विनियोजन भएर ठेक्का भएर 41.679 किलोमिटर मध्ये 11 किलोमिटर बाटो पक्की पिच भइसकेको अवस्था चाहिँ छ। अहिलेको सरकारको नीति अनुसार निर्माणाधीन क्रमागत योजनाहरूमा बजेट हाल्ने पहिलो प्राथमिकता छ भनेर कुरा यो सदनमा उठे, नीति कार्यक्रममा पनि कुरा उठे, तर त्यो बाटोमा अहिले 1 रुपियाँ पनि रकम विनियोजन नभइसकेपछि अवस्थामा त्यो क्षेत्रका जनताहरू अहिले आनन्दित भएको अवस्था छ। त्यसैले अर्थ मन्त्रालय लगायत पूर्वाधार मन्त्रालयमा राखिएको डल्लो बजेटलाई पुनः त्यो सडकलाई हेरेर मध्यनजर गरेर बजेट व्यवस्थापन होस् भन्ने म कुरा राख्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सोम शर्मा के को लागि उठ्नु भएको छ? नियमावलीको कुन नियम आपत्ति हो? एक मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय धन्यवाद। सबैभन्दा पहिला त मलाई दुःख लाग्यो, सभामुख महोदयले जानकारी गराउँदा गराउँदै पनि एकजना मान्यज्यूले आकस्मिक समय हो भनेर तपाईँलाई समेत सम्मानित सभालाई समेत ढाँटेर, सम्माननीय सभामुखलाई समेत ढाँटेर यसरी आकस्मिक समयको दुरुपयोग गरेको देख्दा हामी सबै साँच्चीकै लज्जित भएका छौँ। यो विषय फेरि पनि मैले विशेष गरी अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुख महोदयबाट, खास आकस्मिक समयको व्याख्या तपाईँबाट एकचोटि भइदिनु पर्यो। आकस्मिक समय भनेको के हो, कुन विषयलाई आकस्मिक समयको विषयमा उठाउनु पर्ने हो? यसरी उठाइरहँदा हामी सधैँभरि कुन कुन विषय उठाउनलाई धेरै समय शून्य समय उठाउन पाइएको छैन, विशेष समय उठाउन पाइएको छैन, तर त्यही आवाजहरू त्यही विषयहरू उहाँहरूले आकस्मिक समयको माध्यमबाट उठाउनुहुन्छ। हामी यत्तिकै चुपचाप लागेर बस्न बाध्य छौँ। एकपटक म सम्माननीय सभामुख महोदय मार्फत आकस्मिक समयको विषयमा एकपटक सबै माननीयज्यूहरूलाई स्पष्ट धारणा राखिदिन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य आर्यन राई के का लागि उठ्नुभएको छ? मान्य सदस्य आर्यन राईलाई 1 मिनट समय दिन्छु, 1 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
हेलो सभामुख महोदय, सबभन्दा पहिला तपाईँलाई धन्यवाद दिन चाहन्छु। अहिले भर्खरै पनि म सो आन्दोलनमा सहभागी भएर आएको छु। पीडितहरू सडकमा छन्। जेनजी आन्दोलनको बेला बानेश्वरबाट 18 केजी सुन चाहिँ ब्याङ्कबाट हरायो भन्ने छ। आज 200 झन्डै झन्डै 26जना पीडितहरू छन् जसले तपाईँको चाहिँ त्यहाँ सुन धितो राखेका थिए। कसैले छोराछोरी विदेश पठाउन, कसैले स्वास्थ्य उपचार गर्न, कसैले सानोतिनो घरेलु उद्योग धन्दा सञ्चालन गर्न सुन त्यहाँ धितो राखेर चाहिँ लोन लिए। अनि त्यस पछाडि सुन हरायो भनेर तपाईँको चाहिँ उनीहरूलाई भदौ 23-24मा सुन हरायो, तपाईँको चाहिँ 10 महिना अथवा तपाईँको माघमा चाहिँ त्यो ब्याङ्कको तर्फबाट ब्याङ्कको एकतर्फी त्यहाँ चाहिँ निर्णय भयो। र निर्णय के भयो भन्दाखेरि त्यति बेलाको सुनको भाउ अनुसार पैसा दिने, त्यसमा पनि चाहिँ खातकट्टीमा 5 तोला सुन छ भने 2 तोलाको मात्रै पैसा दिने भनेर।
मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2083 को नियम 15 मान्य सदस्यहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु। यसै नियमको 1मा सदस्यले आवश्यक महसुस गरेका समसामयिक विषय प्रस्तुत गर्नका लागि सभामुखले शून्य र विशेष समय तोक्न सक्नेछ। तर अघिल्लो बैठक र प्रारम्भ हुन लागेको बैठक बीचको अवधिको कुनै गम्भीर प्रकृतिको घटना वा विषयको सन्दर्भमा सरकारको ध्यानाकर्षण गराउन सदस्यले ढ्यापढ्याप गरी समय माग गरेमा सभामुखले आकस्मिक समय उपलब्ध गराउन सक्नेछ। यो विषयमा सबै मान्य सदस्यहरूलाई पुनः ध्यानाकर्षण गराउँछु। मान्य सदस्य के को लागि उठ्नुभयो? विषय के हो मान्य सदस्य? किसानहरूको विषय अत्यन्तै महत्त्वपूर्ण विषय हो मान्य सदस्य, तर आकस्मिक समय भनेको के हो भनेर भर्खरै मैले सभालाई जानकारी गराएको हुनाले मान्य सदस्यलाई बसेर सदन चलाउनलाई सहयोग गर्न अनुरोध गर्छु। बसौँ मान्य सदस्यहरू, बसौँ। सभालाई मर्यादित बनाउन मान्य सदस्यहरूलाई म अनुरोध गर्छु। मान्य।